एभ्रिवान, नमस्कार। हजुरहरू सन्चै हुनुहुन्छ होला। यहाँ म पनि सन्चै छु। आज पनि धुम्मेको अवस्था छ, हेर्नुहोस् है। कुहिरो लागिरहेछ, घरिको घाम लाग्ने जस्तो हुन्छ, घरिको पानी पर्ला जस्तो हुन्छ। हेर्नुहोस् है, यो कुकुर छ नि, कालो कुकुर, यो चाहिँ सोह्र श्राद्ध लाग्नुभन्दा अगाडि नै आएको जस्तो मलाई लाग्छ। अहिलेसम्म यहीँ बसिरहेछ। हाम्रो अग्रजहरूले चाहिँ भन्नुहुन्छ कि यो पितृहरूको रूप लिएर आएको, पितृको नाम लिएर आएको भन्नुहुन्छ, पहिला पहिला सुनेको। र मलाई पनि त्यस्तै लाग्छ क्या, ठ्याक्कै सोह्र श्राद्ध लाग्नुभन्दा अगाडि आएको थियो यो कुकुर, अहिलेसम्म यहीँ बसिरहेछ, हाम्रैमा बस्छ। राति चाहिँ भुक्दो रहेछ, अरू बेला चाहिँ बोलाउँदा पनि आउँदैन, पर पर तर्सिन्छ। तर अहिले चाहिँ सुतिरहेछ नि त, त्यही भएर। अनि यो कैलो चाहिँ पर छिमेकी दिदीहरूको हो, प्राय काकाहरूकै घरमा बस्छ, कहिलेकाहीँ यहाँ आउँछ, कहिलेकाहीँ उसको घर जान्छ। हेर्दै गर्नुहोला है साथीभाइहरू, यस्तै छ। मौसम फेरबदल भइरहेको अवस्था छ, मन पनि मौसमै मौसम भइरहेछ, गार्डन गार्डन भए जस्तो नरमाइलो के। यो दसैँको रौनक छाइरहेको बेलामा झरी बादलले त रौनकलाई त अलिक निस्तेज पारे जस्तो भयो क्या साथीहरू। मलाई चाहिँ त्यही भएर एकदम मनै खुस छैन क्या। किनकि पानी परेको परेकै छ नि त, अघि पनि छिटाउँदै थियो। अब भन्न सकिँदैन मौसमको खेल, कतिखेर के गर्छ उसकै खुसी भन्नुपर्छ है साथीहरू। म चाहिँ अब यतातिर कटेजतर्फ लागेँ। किन लागेँ भन्नुहुन्छ भने तपाईँले अहिले हेरिहाल्नुहुन्छ, तपाईँहरूले देखाइहाल्छु म। यो चाहिँ हाम्रो टाटीले बारेको छ नि त वरिपरि। यहाँ चाहिँ चारो पकाउने, यसो कुल गर्दाखेरि अलिअलि तेलसेल पकाउनु पर्यो भन्नु नमिल्ने होइन साथीहरू। तेल भन्नाले फेरि कस्तो तेल सम्झिनु होला है, तेल पनि पारा पाराको हुन्छ नि। ल हेर्नुहोस्, चारो पकाउँदैछु म चाहिँ। चिसोको कारणले दाउरै बल्दैन नि त, त्यही भएर आगो निभ्ने सम्भावना ज्यादा। यो चाहिँ यो थप्ने थप्छु। अब सुरुमा एक फोसी खाँदी खाँदी काटेँ, लगाएँ फोसीमा, अनि फेरि यो दुई आरी थप्नको लागि है साथीभाइहरू। चाहिँ ल हेर्नुहोस् है साथीहरू, अब यसरी थप्छु है म। ल हेर्नुहोस् है, यो माने फेरि ह्वास्सै पाकिहाल्छ नि त, अडिलो चाहिँ हुँदैन। र पनि सुँगुरलाई बङ्गुरलाई चारो चाहिहाल्छ, यस्तै भए पनि खाओस् न भनेर अब एउटा बङ्गुर त काटिहालिन्छ दसैँमा, अर्को पनि छ। अर्को चाहिँ तिहारतिर नभए मङ्सिर पुसतिर कहिले काट्नुहुन्छ। आइए हातै दुख्यो भाइ। ल हेर्नुहोस् है साथीहरू, म चाहिँ हात सारफेर गर्दै उ गर्दैछु, चारो थप्दैछु कि साथीहरू। हेर्नु त यस्तो गाह्रो भयो, धुवाँ भयो साथीहरू। अर्को आरी पनि थप्नु छ, हेर्नुहोस् है। मुढाको पाक्नु आँटेछ साथीहरू। हात गलेको कारण चाहिँ यो चाहिँ हेर्नु है, प्लास्टिकहरू राख्ने ठाउँ के, आगो बाल्ने प्लास्टिकहरू राख्ने ठाउँ थपिसक्छु। हेर्नुहोस् है, हेर्दै गर्नु होला है साथीहरू। गाउँघरको यस्तै छ, पुरा एक फोसी नै भयो कि साथीहरू। अब त सक्यो, भुङ्को टिप्दैछु। हजुर हजुर, आइपुग्नु भयो?
देखाउनु आज मान्छे
ए गाडी कहाँसम्म आयो?
गाडी त्यहाँ लाग्छ, त्यहाँदेखि उँधो जाने भन्दै थियो, बिमारी भयो।
ए ए ए ए
पानी परेको पऱ्यो होला यता पनि,
पानी हिजो बेसकन पर्यो नि हौ भान्जा।
कहिले नछोड्ने हो।
र त भान्जी चाहिँ कहिले आउनुहुन्छ?
बहिनी त 22 गतेतिर।
ए ल ल भान्जा। ल साथीहरू, मैले चारो पनि थपिसकेँ। बल्ल हात गलेर हात दुखेर हैरानै भयो साथीभाइहरू, मान्यजनहरू, हेर्दै गर्नु होला है। धुवाँ भयो। अब हजुरहरूलाई आजको यति नै हो, हजुरहरूलाई देखाइहालेँ। अब पाक्न लाग्यो भन्दा पनि हुन्छ, आगो त्यति बलेको अवस्था छैन भन्दै तपाईँहरू जो जो जहाँ जहाँ हुनुहुन्छ सेफ रहनु होला, किनभने यसपालिको पानीले धेरै क्षति पुऱ्याएको छ नि त। सुरक्षित ठाउँमा बस्नुहोला, सुरक्षा अपनाउनु होला, आफूले आफूलाई ख्याल गर्नुहोला भन्दै छुटिन चाहन्छु हजुरहरू समक्ष। बाई।